फोटो होइन, अहिले भिडियो हुँदैछ सरहरू। ग्रेट सरहरू भेट भयो नि त आज होइन। हाम्रो राजन सर, हाम्रो विवेक सर, भीम सर।
के को पुरानो हो सर? तपाईँ नयाँ हुनुहुन्छ, टिकट दिनु, टिकट त दिनु पऱ्यो नि, होइन सर?
पर्यो पर्यो त। म मेरै लिन्छु। हुँदैन, टिकट लियो कस्तो पर्दैन आज तपाईँ र मेरो पर्ने। टिडी सर टाइम भइसक्यो अब। हाम्रो भीम सर, जीवन सर, राजन सर।
होइन हौ, एक महिना पनि भएको छैन हौ निकालेको।
हलभित्र छिर्यौँ अब। ए प्याक पो रहेछ।
म अनुरोध गर्दछु। त्यसै गरी भीम परियार EST हुनुहुन्छ र उहाँको श्रीमती राधिका परियारलाई पनि यस स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी BP Rai ST हुनुहुन्छ, दमक स्टकिसबाट नै डायमन्ड हुनुभएको, उहाँलाई विशेष गरी हामी जोरदार तालीका साथ यहाँ आइदिन म अनुरोध गर्दछु। त्यसै गरी भर्खर मात्र डायमन्ड हुनुभएको, स्टार डायमन्ड हुनुभएको कल्पना सुनवार, दमक स्टकिसले धेरै माया गर्नुहुने इनर्जेटिक लेडिज हुनुहुन्छ, यहाँलाई पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु। त्यसै गरी दमक स्टकिसलाई माया गर्नुहुने निर्मला देवान हुनुहुन्छ, उहाँ अघि नै सहयोगको लागि अघिदेखि खटिरहनु भएको छ, यहाँलाई पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु। त्यसै गरी रमेश राई ST हुनुहुन्छ, यहाँलाई पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु। त्यसै गरी विवेक घिमिरे ESST हुनुहुन्छ, यहाँलाई पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु। त्यसै गरी भीम खत्री हुनुहुन्छ, डबल डायमन्ड हुनुहुन्छ। त्यसै गरी गङ्गा शङ्कर हुनुहुन्छ SSD, यहाँलाई पनि यस स्टेजमा आइदिन म अनुरोध गर्दछु। हाम्रा डायमन्डहरू। त्यसै गरी बदुवा माझी EST हुनुहुन्छ, भर्खरै आइपुग्नु भएको छ, यहाँलाई पनि यस स्टेजमा आइदिन म अनुरोध गर्दछु। मैले हाम्रो धर्म खत्री सरलाई पनि मैले देखिरहेको थिएँ, उहाँ तपाईँ लुक्नु पाउनुहुन्न है, तपाईँ आइदिनु पर्यो, तपाईँको उपस्थिति हामीले चाहियो। Okay, you are also warm welcome in this our beautiful stage and we would like to welcome and we'd like to respect here, okay? And आउनु होला। अनि तपाईँहरूलाई आज हामीले एकदमै तपाईँहरूमाथि ठुलो जिम्मेवारी छ हाम्रो। तपाईँहरूले यो टिमलाई, तपाईँहरूले अन्य आउनेहरूलाई पनि यसै गरी एजुकेट गर्नु भन्ने उहाँले साँच्ची राखेर उहाँले आज क्लास लिँदै हुनुहुन्छ के जोरदार तालीले उहाँको सम्मान। र त्यसै गरी कृष्ण चौधरी सर, उहाँ बाहिर हुनुहुन्थ्यो, मैले देखिरहेन, देखेको थिइनँ, प्लिज यहाँ पनि आइदिनु होला। दमक स्टकिसलाई धेरै धनराज सर, अब तपाईँ कहाँ त्यहाँ बसेर हुन्छ, यहाँ आउनु पर्यो। यहाँ आउनेहरूको चाहिँ जिम्मेवारी धेरै हो भन्ने बुझिन्छ है त। उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। म पनि एकदम लर्नर छु, तपाईँहरूबाट सिक्ने हो। हाम्रा पिता हाम्रा जन्मले बुवा आमा हुनुहुन्छ, तर कर्मले र डिएक्सन इन्डस्ट्रीमा चाहिँ हाम्रा कृपया हामीलाई नामावली उपलब्ध गराइदिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने। हाम्रो स्टार डायमन्ड, नेमली स्टार डायमन्ड रोशन सरलाई पनि स्टेजमा आइदिनु म अनुरोध गर्दछु, किनकि तपाईँको हक हो, तपाईँको अधिकार हो। वान मोर अशोक सरलाई हेलो गर्छौँ। दमकमा उहाँहरू पुग्नु भने हामीलाई हेलो गर्नुहुन्छ। हाम्रो घर संसारभरि नै हाम्रो घर हुनेछ भन्ने हाम्रो आशाका साथ हामीले यो डिएक्सन परिवारमा हामी छौँ। कोही नयाँ हुनुहुन्छ भने कृपया तपाईँको प्रोफाइल मलाई बताइदिनु म हार्दिक अनुरोध गर्दछु।
सुरुवात गर्नुभन्दा अगाडि हाम्रो नेपालको राष्ट्रिय गान गाएर कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न म सम्पूर्ण उपस्थित डिएक्सन फ्यामिली परिवारलाई म हार्दिक अनुरोध गर्दछु। र फोटो सेसन।
डिएक्सन भर्खर आज पहिलोचोटि, जसलाई डिएक्सन त्यति थाहै छैन, धन्यवाद। आज खास गरी तपाईँहरूको लागि किन डिएक्सन चाहिँदो रहेछ, 18 वर्ष अगाडि हामी किन डिएक्सनमा आयौँ, यतिका साथीहरू डिएक्सनमा किन आउनुभयो, योसँग रिलेटेड एकदम बेसिक कुरा। यो दुनियाँमा एउटा कुरा एकदम याद गर्नुहोस्, अघिल्ला पुस्ताले 5-5 घन्टा मञ्चमा बिताउँथे, एउटा केटाले जम्मा 5 मिनट बितायो। हुन त हुँदो रहेछ नि, होइन? धेरै ठुलो ठुलो कुरा गर्नु जरुरत छैन जिन्दगीमा, साना साना काम चाहिएको छ, एकदम मसिना। हामी सबैलाई थाहा छ, हामी रोगी भएको पनि सानो कारणले, दुखी भएको पनि सानो कारणले, गरिब भएको पनि सानो कारणले, ठुलो कुरा छैन कि हामी ठुलो कुरा खोजेर दुःख पाइरहेछौँ। अब आफैले आफैभित्रका साना साना कुरा खोज्यौँ भने जीवनमा धेरै कुरा सम्भव छ। त्यसकारण म एकदम सरल कुरा, तपाईँ यस्तो नठान्नुहोस् के के न कुरा गर्न टाढाबाट इन्टरनेसनल एकदम इन्टलेक्चुअल मान्छे भनेर हाम्रो एमसी सरले बताइसक्नु भएको छ, त्यस्तो पनि होइन। म एकदमै साधारण मान्छे, तर के हो भने सानो कुरामै हाम्रो भविष्य छ भन्ने विश्वास भएको मान्छे चाहिँ हो। अगाडि बढौँ। अर्को पटक दमकमा आउँदै यति चाहिँ मान्छे हुनुपर्छ। देख्नु भएको छ नि, यहाँ देख्नु भएको छ है, यति मान्छे चाहिँ बनाउनुपर्छ अर्को पटक दमकमा आउँदा। आज यो बसिसकेपछि, नत्र आएको अर्थ हुँदैन। Good morning. Good morning. सन्चै हुनुहुन्छ? अब सन्चोको बात गर्ने। मान्छेको जीवन एकदम बेसिक कुरा, तपाईँको एजुकेसनमा भए पनि नभए पनि हरेक मान्छेले सिक्न पर्ने तिनवटा यति कुरा हो। हामीलाई चाहिए यति हो। हाम्रो यो दौड सबै यसैको लागि हो, एउटा बाँच्नको लागि, एउटा दुई पैसा हुन्छ कि भन्नको लागि, अर्को जीवनमा अनुहारमा अलिकति भए पनि एउटा चाहिँ मुस्कान हुन्छ कि भनेर यही दौडको लागि हामी दौडिरहेछौँ। तर यस्तो लाग्दैन कि त्यो कहाँ भेटिन्छ, मान्छे दौडिँदा दौडिँदै जीवन अन्त्य हुन्छ। यही तिनवटा विषयको वरिपरि बसेर म आज कुरा गर्छु। आजको विश्वमा धेरै टेक्नोलोजीहरूको ग्रोथ भएको छ, धेरै नयाँ नयाँ सभ्यताहरूको विकास भएको छ, धेरै अत्याधुनिक चिजहरूको विकास भएको छ, सुख शैलहरू प्राप्त गरेको छ मान्छेले। तर मान्छेले एउटा चिज चाहिँ बर्बाद गरिरहेछ, उसको जीवन चाहिँ बर्बाद हुँदै गएको छ। जति जति युग चाहिँ एकदमै तपाईँको चाहिँ आधुनिक हुँदै जान्छ, जति जति सुविधा हामी भोगी हुँदै जान्छौँ, जति जति सुविधाजन्य चिजहरूको उपलब्धता हुँदै जान्छ, हाम्रो यो जीवन चाहिँ, यो स्वास्थ्य चाहिँ, यो शरीर चाहिँ जसले हामीलाई हिँडाएर यो हलसम्म लिएर आएको छ, यो चाहिँ बर्बाद हुँदै जान्छ। यो त हो नि, जति रातभरि मोबाइल खेलाइन्छ त्यति बर्बाद हुँदै गइन्छ हो। जति सुविधाजन्य चिजहरू पैदल हिँड्न छोडेर साधन चढिन्छ त्यति बर्बाद भइन्छ। जति तिता पुराना चिजहरू छोडेर मिठा खाइन्छ त्यति यो बर्बाद हुँदै गइन्छ। अहिले त बनाउन पनि पर्दैन, सबै अर्काले बनाएर ल्याइदिन्छ घर घरमा। धेरै चिज त हामी बनाउँदै बनाउँदैन, बनाउँछौँ? हामीले बनाउँदैनौँ। कसले बनाउँछ, कहाँ बनाउँछ, कसरी बनाउँछ, यो चिज चाहिँ सबभन्दा गाह्रो छ। यसको बारेमा थोरै गफ गरौँ। एकदमै सजिलो, तपाईँ सबैलाई थाहा भएको छ, हामीलाई पनि थाहा छ। जब मान्छेको सन्तुलन बिग्रिन्छ, हामीले भन्छौँ नि मानसिक सन्तुलन बिग्रियो, हिजोसम्म ठिक थियो नि, आज उसको सन्तुलन बिग्रियो, आज के हुन्छ, ऊ जे पनि गर्न तयार हुन्छ। जब हाम्रो खानाको सन्तुलन बिग्रिन्छ नि, हामी सबैलाई थाहा छ मैले सन्तुलन बिगारिरहेको छु भन्ने कुरा, भित्रबाट डिजायर हुनु पर्यो, त्यो चिज सबैलाई जरुरत छ। अर्को छ, किन यो गर्ने त डिएक्सन? डिएक्सनले जम्मा दुईटा काम गर्छ, एउटा डाइट्री सप्लिमेन्टको काम गर्छ, अर्को ब्युटी सिरिजको काम गर्छ। मुख्यतः यही दुईटा काम गर्छ। आज दुनियाँमा यो डाइट्री सप्लिमेन्ट, यो सप्लिमेन्टहरू, भिटामिन जन्य कुराहरू, पोषण जन्य कुराहरू, यसको मार्केट विश्व बजारमा 265 बिलियन डलर युएस डलर बराबरको हुनेवाला छ अब आउने केही वर्षभित्र। यो भनेको नेपालको बजेटको कयौँ वर्षको बजेट हो। यति धेरै बिलियन डलर बराबरको अहिले के छ विश्व बजारमा यो डाइट्री सप्लिमेन्ट, यस्ता सप्लिमेन्ट, यस्ता विभिन्न खालका सप्लिमेन्ट, यो मतलब न्युट्रिसनल प्रोडक्टहरूको व्यापार बढिरहेछ। तपाईँको अहिले ब्युटी सिरिजको हेर्नुहोस् कति छ, कति योभन्दा 3 गुणा बढी छ सुन्दर बन्ने कुरामा। त्यही भएर छोरी मान्छेहरू साह्रो सुन्दर हुन्छ, किन ब्युटी मतलब ब्युटी प्रोडक्टहरू बढी त छोरी मान्छेले लगाउँछ नि त। मैले एउटा क्रिम लगाएँ भने बुढीले हाँस्छ, ऊ 7वटा क्रिम लाउँछ नि, म सहेर भइरहनुपर्छ, भरे झगडा पर्छ क्या भन्ने डर भएपछि।
ब्युटी प्रोडक्टको हेर्नुहुन्छ भने संसारमा अब आउने 4 वर्षभित्र 776 बिलियन डलर बराबरको टर्नओभर हुनेवाला छ। भनेको संसार कता गइरहेछ भन्दा ब्युटी प्रोडक्टको एकदम धेरै डिमान्ड र सप्लिमेन्ट, डाइट्री सप्लिमेन्टको डिमान्ड वात्तै बढेर गइरहेछ। यो एउटा मात्रै कन्ट्रीको कुरा होइन, युएसमा हेर्नुहोस्, अमेरिका जस्तो देशमा यसको डाइरेक्ट सेलिङ मार्केट चाहिँ अहिले 328 बिलियन डलरको छ अरे। ल, अब 4 वर्षभित्रमा 328 बिलियन डलर बराबरको डाइरेक्ट सेलिङको मार्केट चाहिँ अमेरिका एउटै देशमा मात्रै हुन्छ अरे। डाइरेक्ट सेलिङ भनेको डिएक्सन जस्तो कम्पनी के, यस्तो खालको बिजनेस गर्ने कम्पनीहरू, यस्तो खालको मार्केट गर्ने सिस्टम भएको कम्पनीहरूको टर्नओभर युएसमा 328 बिलियन डलर, हाम्रो नेपालको बजेटभन्दा कयौँ गुणा ठुलो कि, त्यत्रो ठुलो टर्नओभर यस्तोको बिजनेस हुन्छ। अब त्यहाँका मान्छे के बुझ्दै नबुझ्ने होला त? केही त बुझ्यो होला त, केही त जाने होला, केही सिक्या होला, हामीभन्दा एक स्टेप उनीहरू फरवार्डै छ होइन। अर्को छ तपाईँको हरेक वर्षको वृद्धि रेसियो हेर्नुहोस्, अमेरिकामा 5.5% भन्दा बढी तपाईँको चाहिँ यो डाइरेक्ट सेलिङको मार्केट ग्रो भएर गइरहेछ हरेक वर्ष। किन बढ्दै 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 गयो होला? त्यो त घट्दै जानुपर्ने हो नि। किनभने मान्छेले यसको दुई तिनवटा कारणले, एउटा यो प्रोडक्टको जरुरतले गर्दा मान्छे आकर्षण बढ्यो, त्यस कारणले यसको ग्रो भयो। अर्को मान्छेको जब क्विट भइरहेछ, मान्छे अल्टरनेट खोजिरहेछ, त्यस कारण यसको ग्रो भयो। त्यो पनि म तपाईँलाई बताउँछु। अर्को चाहिँ एउटा यो डाइरेक्ट सेलिङ इन्डस्ट्री, यसलाई मोनिटरिङ गर्ने एउटा संस्था छ WFDSA भन्ने। यो World Federation of Direct Selling भनेको अमेरिकामा छ। भाग्यवश नेपालमा यसले मोनिटर गरेको एकदमै राम्रो कम्पनी कुनै एउटा छ भने त्यो डिएक्सन मात्रै छ। अरू सबै आउरे भाउरे यतातिर लोकलले हल्ला हल्ला गर्ने, सुटेड बुटेड कोट टाई लाउने, आज कोट लाउने पर्सि कट्टु लाएर आउने, सबै हल्ला गर्ने। हामी अहिले यहीँनिर कन्फ्युजनमा छौँ, हामीलाई के हो के हो परिरहेछ, हामी किनभने गम्भीर रूपमा समीक्षा र अध्ययन गर्दैनौँ। अनि 170 देश र 60वटा रिजनल डाइरेक्ट सेलिङलाई यसले मोनिटरिङ गर्छ WFDSA। त्यो चाहिँ WTO को मेम्बर हो, यो तपाईँलाई स्मरण हुनुपर्छ। वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर हो WFDSA, त्यसले मोनिटर गरेका कम्पनी हो डिएक्सन है। यो जम्मा 32 वर्ष भयो, डाइरेक्ट सेलिङको इतिहास 1855 देखि हो, यति लामो इतिहास छ। यो 32 वर्षमा अबको केही वर्षमा विश्वको नम्बर 1 कम्पनी बन्न गइरहेछ डिएक्सन। भनेको यति पावरफुल कम्पनी हो, छोटो समयमा एकदम फास्ट ग्रो भएको कम्पनी। तपाईँ हामीलाई ख्याल ख्याल लागे पनि डिएक्सन सामान्य चिज चाहिँ होइन। अर्को छ तपाईँको, मसँग अर्को एउटा रिसर्च रिपोर्ट छ। यो मिकिन्सी भनेको चाहिँ के हो भने, यो मिकिन्सी ग्लोबल इन्स्टिच्युट MGI भनेको चाहिँ यो बिजनेस एन्ड इकोनोमिक रिसर्च गर्ने, यो चाहिँ तपाईँको एउटा आर्म हो, एउटा संस्था हो जसले चाहिँ संसारमा जब सर्वे गर्छ। यसले के भनेको छ भने अब आउने 4-5 वर्षभित्र संसारमा 400 देखि 800 मिलियन मान्छेको जब क्विट हुनेवाला छ। भनेको के हो भने यति धेरै मान्छेहरूको जागिर जानेवाला छ। मान्छे के गरेर खाला, केले जान्छ जागिर? AI, artificial intelligence, robot, विभिन्न सफ्टवेयरहरू, विभिन्न टेक्नोलोजीहरूको कारणले मान्छेको के हुँदैछ, जब क्विट हुँदैछ। आज युरोप र अमेरिकामा दौडिने हाम्रा धेरै मान्छेहरूको मलाई त्यति लामो जागिरको भविष्य छ जस्तो लाग्दैन, जो मान्छे सर्भिस सेक्टरमा जब गर्छ। अब ब्याङ्करहरूको जागिरको कुरा, अब तपाईँको चाहिँ धेरै टिचरहरूको जागिरको कुरा, मेडिकल सेक्टरका धेरै मान्छेहरूको जागिरको कुरा, सर्भिस सेक्टरका अन्य थुप्रै क्षेत्रहरूका जागिरका कुरा अब ध्वस्त हुनेवाला छ। तपाईँ लेखेर राख्नुहोस्, हाम्रो जस्तो मुलुक जो भनिरहेछौँ यही देशमा पनि अब आउने 10 वर्षमा बेहाल हुनेवाला छ मान्छेको जब क्विट भएर। त्यतिखेर के गर्ने? त्यतिखेर चाहिँ यो डाइरेक्ट सेलिङ गर्ने हो। त्यसकारण हामी आज जसले सुरु गरेका छौँ नि, हामी अहिले चाहिँ हामीलाई ख्याल ख्याल लागे पनि त्यतिखेर चाहिँ हामीलाई ख्याल ख्याल लाग्दैन। त्यतिखेर सारा मान्छेलाई यही चिज चाहिने दिन आउँछ, जागिर नपाएपछि छटपटेर आउने दिन आउँछ। त्यसकारण म के भन्छु भने टेक टाइम टु लर्न, अध्ययन गर्न, सिक्न, बुझ्नलाई समय लिनुहोस्, हतार गर्न पर्दैन। तर बुझिसकेपछि डिसिजन लिनलाई चाहिँ ढिला नगर्नुहोस्, पश्चाताप हुन्छ। मलाई थाहा छ 16 वर्ष पहिला, 17 वर्ष पहिला कोही एकजना ताप्लेजुङको विष्णु कुमार श्रेष्ठ भन्ने मान्छे थियो। मलाई उसले सर यहाँ डिएक्सनको बारेमा बुझ्नु पर्यो भनेर बोलाएर एउटा कम्पनीमा लिएर गएको थियो कतारमा। ती मान्छे 16 वर्ष बेपत्ता भयो। उसले भेटाइदिएको एउटा मान्छे अहिले एक्जिक्युटिभ डबल डायमन्ड भइसक्यो। मसँग धादिङमै छिन् एकजना बहिनी। अस्ति मलाई कहाँबाट नम्बर भेटाएछ, एकजनाले गएर डिएक्सन जोइन हुनु पऱ्यो विष्णु दाई भनेछ। म 16 वर्ष अगाडि नै मेम्बर हो भनेछ। अनि के गर्नु भएको छ खोइ थाहा त केही पनि छैन।
अनि मलाई मेरो नम्बर मागेर वाट्सएपमा कल गर्नु, अशोकजी मलाई जोगाइदिनु पऱ्यो, अहिले त्यो युद्धले गर्दा जागिर छैन अरे, कोठामा बसिरहेछ, अब यही डिएक्सन गर्नु पऱ्यो। यसरी महसुस हुन्छ मान्छेलाई। अहिले आएर उनलाई डायबिटिज छ, प्रोडक्ट खान पऱ्यो, जागिर क्विट भएको छ, कोठा छ, डिएक्सन गर्नु पऱ्यो। बाध्यात्मक अवस्थामा मात्रै मान्छेले सम्झिरहेछ। यो बाध्यात्मक अवस्थामा होइन, यो जरुरत हो भनेर सम्झ्यो भने यसले हामीलाई ठिक ठाउँमा लैजान्छ। अर्को छ, अब म एकदम रमाइलो रमाइलो उसमा म अलिअलि फिल्म सिल्म देखाउँछु तपाईँलाई। Learn from the successful people भनेको छ। मान्छेले जीवनमा कोही कोही मान्छेले गफ गरेर सुने कि त्यो गाउँघरतिर कुखुरा पाल्छ नि, त्यो कुखुरा पाल्ने मान्छेले कसलाई गएर सोध्छ भने त्यो कुखुरा पाल्न छोडे मान्छेले गएर सोध्छ। उसले त पाल्न नसकेर नजानेर बिग्रिएर टरो भत्काएर बसेको मान्छेले गएर सोध्छ, ए यो त पेसा काम रहन्छ भन्छ। मैले तपाईँलाई किन जोड्यो भने हामी अक्सर फेलियर मान्छे, बिग्रेका मान्छे, कमजोर मान्छे, गरिखान नसकेका मान्छे, हल्लिएर हिँड्ने डुकुलन्टु मान्छेलाई गएर के सोध्न थाल्छौँ, म के गर्ने होला, कसरी गर्ने होला भनेर एडभाइस लिन्छौँ। तपाईँले सफल मान्छेसँग सल्लाह लिने हो। तपाईँको आँखा अगाडि कयौँ त्यस्ता प्र्याक्टिसहरू छन् जो मान्छेहरूले जीवनमा केही नयाँ गरेका छन्, युनिक गरेका छन्, राम्रा गरेका छन्, सिक्न लायक गरेका छन्, प्रेरणादायी काम गरेका छन्, त्यस्तो मान्छेसँग सिक्ने हो। तपाईँले फाइन्ड your potential, आफ्नो भित्रको मसँग के त्यस्तो चिज छ जहाँ म सही ठाउँमा लगाउँदा म सफल हुन सक्छु। हरेक मान्छेले एउटै काम पनि फरक फरक तरिकाले सफल हुन्छ, गर्दा पनि फरक फरक तरिकाले गर्छ। अझ हामी त के भन्छौँ भने do same but differently भन्छौँ। काम त्यही गरे पनि, डिएक्सनै गरे पनि अशोकले कसरी गर्यो हेर्ने होइन, भक्ति सेडाईले कसरी गर्यो भनेर हेर्ने होइन, चकेन्द्र अधिकारीले कसरी गर्छन् भनेर हेर्ने होइन। मैले के भन्छु भने आफ्नो सुविधा अनुसार, आफ्नो स्टाइलले, तपाईँ आफ्नो शैलीले, मौलिकताले गर्नुहोस्। म चाहिँ के भन्छु भने म छुट्टै मौलिकता भएको मान्छे हो डिएक्सन इन्डस्ट्रीमा, म यसमा गर्व गर्छु। मलाई अरूले के गर्छ मतलब हुँदैन, मेरो आफ्नो छुट्टै शैली छ, त्यही शैली म सधैँ बेचेर हिँड्छु। अर्को do something from the heart भन्ने, कुनै काम कि नगर्नुहोस् तर तपाईँलाई ठिक लागिसके पछाडि if but होइन, स्ट्रेट हुनु पर्यो, भित्र हृदयदेखि इफोर्ट लाउनु पर्यो। संसारमा लाग्दा लाग्दै कोही फेलै हुँदैन के, समय लाग्छ, समय लागेको कुरालाई फेल भन्न मिल्दैन, तर फेल चाहिँ हुँदै हुँदैन। त्यसकारण हृदयदेखि लाग्नु पर्यो। धेरै यस्ता साधारण मान्छेहरू संसारमा छन्। एउटा जाबो सामान्य भिखारी माग्दै हिँड्ने मान्छे, फोहोर उठाउँदै हिँड्ने मान्छे पनि तपाईँको चाहिँ संसारको सबैभन्दा सिनियर हास्य कलाकार बन्न सक्छ। यस्तो इक्जाम्पल हामीले देखाएका छौँ। साधारण मान्छे, हामी जसलाई सोधे पनि चिया व्यापारी भन्न आउँछ, जसलाई सोधे भन्छ। हिजो मैले त्यहाँ उसमा सोधेको जनकपुरमा, उहाँ त पहिला चिया व्यापारी हो भन्छ, थाहा रहेछ त चिया व्यापारी, तर अहिले त चिया व्यापारी होइन नि त। करोडौँ करोड चिया व्यापारीको जिन्दगी उकास्ने मान्छे हो। हामीलाई नराम्रो लागे पनि उसको देश बनाएको छ उसले, त्यसकारण ऊ बार बार जित्छ, पुरै देशै कब्जा गरिसक्यो। त्यसकारण उसँग त्यो जुनुन छ, त्यो खुबी छ। यदि चिया मात्रै बेचे भए सायद आजको भारत नहुन पनि सक्थ्यो, यो अवस्थाको इन्डिया नबन्न सक्थ्यो, यो शक्तिशाली इन्डिया नबन्न पनि सक्थ्यो। उसले निड एसेसमेन्ट गर्यो। प्राय एनजिओ सेक्टरको मान्छेले बोल्छ यो भाषा, निड एसेसमेन्ट गर्ने। पहिला कुनै पनि प्रोजेक्ट लन्च गर्नुभन्दा पहिला पब्लिकमा गएर निड एसेसमेन्ट गर्ने, त्यहाँको मान्छेको आवश्यकता के हो पहिचान गर्ने। उसले के गर्यो, आजको दुनियाँमा मान्छे रमाउन चाहिरहेछ, रमाउने कुरो पाइरहेको छैन, परिवारबाट टुटिरहेछ, देश विदेश परिवार छुटिरहेछ, तर उनीहरूलाई आम्ने सामने भएर कुरा गर्ने त्यो मेकानिजम छैन। उसले के गर्यो, मैले फेसबुक बनाइदिन पाएँ भने यो संसारको मान्छे कति झुम्मिन्थे भनेर उसले त्यो सर्वे गर्यो। उसले के बनायो, फेसबुकको डेभलप गर्यो। आज हामी रातभरि फेसबुकमा च्याट गर्छौँ, भिडियो कल गर्छौँ, पोस्ट हाल्छौँ, दुनियाँ गर्छौँ। उसको पैसाको मिटर चढ्छ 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 माथि जान्छ। त्यस कारण ऊ संसारको धनाढ्यको सूचीमा अगाडि आइपुग्छ। उसले के गर्यो, मार्केट सर्वे गर्यो। तपाईँले के गर्नु पर्यो, यत्रो झापामा यो विशाल बस्ती छ, ट्रान्सपोर्टेसनको एक्सेस सजिलो छ, हाम्रो जस्तो एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई आमा र बाबा महाभारत छैन तपाईँको, यत्रो ठुला ठुला सिटी छ। यहाँका मान्छेहरूमा एउटा प्रब्लम छ, त्यो प्रब्लम के हो, यिनलाई सर्भिस चाहिएको छ। यहाँ अफिससम्म आएर किन्न झ्याउ मान्छ, यसरी कुरो सुन्न ऊ सानो हुन्छ, जात जान्छ, उसको वर्ग खिइन्छ, त उसलाई सर्भिस दिनुहोस्। सर्भिसको एउटा मेकानिजम डेभलप गर्नुहोस्। टिकटक मार्फत यो प्रोडक्टको चाहिँ प्रचार गर्नुहोस्, फेसबुक मार्फत प्रचार गर्नुहोस्, अरू कुनै त्यस्तो तौर तरिकाहरू अपनाउनुहोस्। आवश्यकता छ पहिचान गर्नुहोस्, र सर्भिस दिने मोडल विकास गर्नुहोस्। डिएक्सनले यसो नगर भनेकै छैन, कसरी दिन मन लाग्छ सर्भिस दिनुहोस्, विधिमा दिनुहोस् भनेकै छ।